दर्शक महानुभावहरू, अहिले चाहिँ माथि पाइप जोडेर
इन्जिनै खराब भइगयो जस्तो लाग्यो।
चल्ला चल्लै बिग्रियो।
फर्किँदै गरेको अवस्था।
साह्रै गाह्रो भइरहेछ यस्तो ठाउँमा हेर्नु।
ल यस्तो भिरमा
अहिले त पर बाटो नि, यो त अहिले सजिलो बाटो,
यसरी ओह्रालो
हजुर,
पर भिरै भिर्नु लागेको।
गाह्रोसँगले बोकेर गइरहेको देखाइरहेको छु।
जेनेरेटर बिग्रियो भनेपछि पर्ने भएको कारणले अलिकति हामी ढिलो आइपुग्यौँ। तर हामी आउँदै गर्दाखेरि जेनेरेटर पनि बिग्रेर उहाँहरूले काँधमा बोकेर लाँदै हुनुहुन्थ्यो। मैले त्यो विषय पटक पटक
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडिया। दर्शक महानुभावहरू, आज चाहिँ म ठ्याक्कै तपाईँको सर्दु खोलाको पारिपट्टिको जङ्गलमा आएको छु र आज चाहिँ यहाँनिर बिहानबाट चाहिँ पाइप जोड्ने काम भइरहेको थियो र अहिले चाहिँ म ठ्याक्कै 4:30 बजे आइपुगेको छु र यहाँनिर आउँदाखेरि मैले रिपोर्टिङ गर्ने क्रममा यहाँनिर चाहिँ तपाईँको मेसिन, जुन पाइप जोड्ने मेसिन चाहिँ जेनेरेटर चाहिँ बिग्रेको भन्ने खालको जानकारी मैले पाएँ र जुन आज बिहानबाट बेलुका जुन 4 बजेसम्मको कामलाई चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, उहाँहरूले एकदमै मेहनतका साथ, इमान्दारीका साथ तीव्र गतिमा काम गर्दै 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 चाहिँ आउनुभएको रहेछ। यो पाइप ल देख्न सक्नुहुन्छ, यहाँनिर जोड्दै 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 आउने क्रममा चाहिँ उहाँहरूको मेसिन चाहिँ यहाँनिर आएर बिग्रेको रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँहरूको काम भएन, जोड्ने काम चाहिँ भएन। दर्शक महानुभावहरू, म यहाँ तपाईँहरूलाई देखाउँछु र उहाँहरूले यहाँनिर हेर्नुहोस्, जोड्ने क्रममा जेनेरेटर बिग्रेको कारणले गर्दाखेरि चाहिँ रेडी गरेको अवस्था छ यहाँनिर, जसले गर्दा पनि आज काम चाहिँ तपाईँको यहाँसम्म मात्रै भएको छ र यहाँबाट चाहिँ यता चाहिँ पाइप मात्रै बिछाउने काम भएको म तपाईँहरूलाई देखाउँछु र उहाँहरूले पनि जानकारी गराउनु भएको छ। हाम्रो प्लम्बर दाजुभाइहरूले पनि जानकारी गराउनु भएको छ अघि आउने क्रममा र म तपाईँहरूलाई यहाँको वस्तुगत रिपोर्टिङ गर्दैछु, कहाँनिर कसरी चाहिँ पाइप तानिएको रहेछ र भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र यहाँनिर हेर्नुहोस्, यहाँ पनि तपाईँको जोड्ने तयारी अवस्थामै रहेछ। यहाँनिर जेनेरेटर बिग्रेको कारणले गर्दा आज काम भएन। र ल मैले यहाँ तपाईँहरूलाई देखाएँ र यहाँनिर यसरी चाहिँ पाइप तानेर ठिक्क रेडी जोड्नको लागि चाहिँ रेडी पार्नुभएको रहेछ। मैले तपाईँहरूलाई देखाउँदैछु। ल कृपया यो भिडियोलाई चाहिँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आजको म सम्पूर्ण यहाँनिर हाम्रो प्लम्बर दाजुभाइहरूको कामहरू म देखाउँदै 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 लगिरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यसरी पाइप जोड्ने काम असम्भव भयो किनभने जेनेरेटर बिग्रेर यहाँनिर यसरी चाहिँ पाइप, ल हेर्नुहोस्, यसरी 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 चाहिँ यहाँ हेर्नुहोस्, यसरी चाहिँ दर्शक महानुभावहरू यसरी पाइप राखिएको छ, जोड्नको लागि रेडी राखिएको छ। तर जेनेरेटर बिग्रेकोले गर्दा काम अझ हुन सकेन, नत्र भने चाहिँ उहाँहरूले परसम्म पारिसम्म पनि काम कम्प्लिट हुने भन्ने कुरो चाहिँ भन्दै हुनुहुन्थ्यो कि। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको सम्बन्धित निकायले ध्यान दिने बेला आएको छ, किनभने जेनेरेटर बिग्रिएर काम भइरहेको छैन यहाँ। सायद भोलिसम्ममा सम्बन्धित निकायले पनि उपलब्ध गरायो भने, जेनेरेटर उपलब्ध गरायो भने भोलि कन्टिन्यू काम हुनेछ। ल म तपाईँहरूलाई चाहिँ आज यहाँको कामको बारेमा सबै देखाउने कोसिस गरेँ। दर्शक महानुभावहरू, अहिले चाहिँ माथि पाइप जोडेर फर्किँदै गरेको अवस्था।
चल्ला चल्लै बिग्रियो।
साह्रै गाह्रो भइरहेछ यस्तो ठाउँमा हेर्नु।
ल यस्तो
अहिले त पर बाटो नि, यो त अहिले सजिलो बाटो,
भिरमा यसरी ओह्रालो
हजुर,
पर भिरै भिर्नु लागेको।
गाह्रोसँगले बोकेर गइरहेको देखाइरहेको छु।
जेनेरेटर बिग्रियो भनेपछि पर्ने भएको कारणले अलिकति हामी ढिलो आइपुग्यौँ। तर हामी आउँदै गर्दाखेरि जेनेरेटर पनि बिग्रेर उहाँहरूले काँधमा बोकेर लाँदै हुनुहुन्थ्यो। मैले त्यो विषय पटक पटक पनि उठान गर्दै आएको पनि हो। तर हाम्रो स्वयं यस बोर्डका कार्यकारी निर्देशक राजु पोखरेललाई स्वयं मैले फोन पनि गरेँ।
हजुरहरूको समक्ष, तर त्यो जेनेरेटर बनेको अवस्था पक्कै पनि रहेनछ भन्ने कुरा आज पुष्टि हुन पुग्यो। र आज के कति काम गर्नुभयो हजुरहरूले?
आज भने काम भनेको चाहिँ यहाँ अस्ति गत सोमबारको दिन टुक्रा टुक्रा बोकिएको पाइपहरू मात्रै पिस पिस बोकिएको पाइपहरू यहाँ बिछाइएको थियो। यो हामी बिहान आएर यो टुक्रा टुक्रा पाइप चाहिँ कलेक्सन गरेर खोलामा झार्यौँ। खोलामा झारेर जम्मा गरिसकेपछि फेरि माला बनायौँ। माला बनाइसकेपछि तपाईँको यो पाइप फेरि पूर्ण रूपमा हामीले फेरि तानेर यसै गरी पाइपलाइन बिछ्याउन लाग्यौँ हामीले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइप पिस पिस भएको थियो भने अहिले हामीले यो मालामा परिणत गरेका थियौँ र कुनै 4 पिसको एक माला बनाएको छौँ भने कुनै 3 पिसको माला बनाएको छौँ। र यो माला बनाइसके पश्चात यो हामीले चाहिँ फिनिसिङ गर्ने हामीले निदो गरेका थियौँ। यसमा यो फिनिसिङ गर्ने निदोमा यहाँ 2-3वटा चाहिँ हामी फिनिसिङमा उतादेखि जोडेर ल्याइएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले मेसिन यहाँनिर फिट गरेको छौँ, बर्फिचर मेसिन। अनि त्यहाँ बर्फिचर मेसिन फिट गर्दाखेरि तपाईँको जेनेरेटर चाहिँ भित्र पिस्टन उड्यो। चलाउँदा चलाउँदाखेरि ढ्याप्पै गयो। अनि त्यहाँदेखि खोलेर अलिकति हेरौँ, सानोतिनो भने चाहिँ मर्मत गरेर अलिकति यो चाहिँ हामीले भनौँ फिनिसिङ गरेर टुचनसम्म झारिदिउँ भन्ने खालको भावनात्मक रूपले चाहिँ हामीले पाइप तानिसकेर चाहिँ जोड्न लागेका थियौँ र हाम्रो जेनेरेटरले धोका दियो। पहिल्यैदेखि यो खबरदारी गर्दै गर्दै ल्याउँदाखेरि पनि, किनभने हाम्रो पुरानै सामानहरूले काम धानिराखेको थियौँ, गरिराखेको थियौँ। अझै पनि हामी रातसम्म गरेर चाहिँ परसम्म पुऱ्याउँ भन्दाखेरि त्यस्तै किसिमको अवरुद्ध आयो। त्यो भएको कारणले अब फेरि अब हामी यो सामानहरू केही यही तोड्कामा राखेको छौँ भने कोही सामानहरू जेनेरेटर तल झारिएको छ। अब भोलि पूर्ण रूपमा फेरि एउटा जेनेरेटर मर्मत गरेर लिएर कन्टिन्यू दिने भन्ने खालको चाहिँ हाम्रो सरसल्लाह भएर अहिले हामी चाहिँ फिर्ने क्रममा छौँ। अहिले हाम्रो समयको आधारमा पनि 4:30 भइसकेको छ र अहिले चाहिँ तपाईँको जेनेरेटर मेसिन चाहिँ गएर धरानमा बनाएर ल्याउन नसकेको जानकारी गराउन सक्छु। अनि त्यो भएको कारणले चाहिँ हामी अब फिरेर वर्कसपतिर केही सामानहरू त्यो जेनेरेटरको केही पार्ट पूर्जाहरू भेटियो भने त्यसलाई फेरि पूर्ण रूपमा भोलि मर्मत गरेर कन्टिन्यू हाम्रो काम चाहिँ अगाडि बढ्न चाहन्छौँ भन्ने खालको।
भनेपछि
ल दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले आजको सम्पूर्ण कामको गतिविधिहरू, कामको बारेमा मैले जानकारी गराएको छु। हजुरहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला कोका अनलाइन मिडियालाई। Thank you so much. सधैँ माया गर्नुहोला। तपाईँहरूको मायाले, तपाईँहरूको सुझावले म अझ राम्रो राम्रो भिडियोहरू पस्कँदै लानेछु। Thank you so much.